रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना भाइरस संक्रमणको सम्भावनालाई ध्यानमा राख्दै सरकारद्वारा आवश्यक परे लकडाउन गर्न चारैवटा सुरक्षा निकाय र स्वास्थ्यकर्मी सम्मिलित मोडालिटीको गृह कार्य सुरु। भारततर्फ निश्चित समयका लागि सीमा सिल गर्ने नेपालको प्रस्ताव। कोभिड-19 को संक्रमण भित्रिने त्रासमा आज हिजो एकै दिन 1 लाख बढी काठमाडौँबाट बाहिरिए। सीमा नाकामा आवागमनमा कडाई नगर्दा संक्रमण भित्रिन सक्ने थप जोखिम। संविधान जारी भएको 4.5 वर्ष हुँदा समेत अधिकांश संवैधानिक आयोगहरूले पूर्णता पाउन सकेनन्। मौलिक हक कार्यान्वयनदेखि सरकारी क्रियाकलाप समेत प्रभावित। भारतमा निर्भया बलात्कार काण्डका चारैजना दोषीलाई आज बिहानै फाँसी दिइयो। र प्रिमियर लिग सहित इङ्ग्लिस फुटबलका सबै खेल अप्रेल 30 सम्मका लागि स्थगित। अहिले नै टोकियो ओलम्पिक स्थगनको निर्णय गर्नु हतार हुने वर्ल्ड एथलेटिक्सका अध्यक्ष कोएको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
कोरोना भाइरस कोभिड-19 को संक्रमणको सम्भावनालाई ध्यान दिँदै सरकारले आवश्यक परे लकडाउन समेत गर्न चारवटै सुरक्षा निकाय र स्वास्थ्यकर्मी सम्मिलित मोडालिटीको गृह कार्य गरेको छ। संक्रमण फैलिन नदिन र नागरिकलाई सुरक्षित राख्न निश्चित अवधिसम्म सेल्फ क्वारेन्टाइनको व्यवस्था मिलाउनु पर्ने आकलन गर्दै गृह मन्त्रालयले यस्तो गृह कार्य गरेको हो। त्यसअनुसार संक्रमित भेटिए आवश्यकता अनुसार सम्बन्धित सहर वा निश्चित भूभागमा लकडाउन गर्न सकिने खाका बनाउन लागि हो। गृहमन्त्री रामबहादुर थापाको अध्यक्षतामा हिजो बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकमा लकडाउन मोडालिटीबारे छलफल भएको थियो। बैठकमा सेना, प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका अधिकारीले सबै खाले तयारी गर्नुपर्ने सुझाव दिएका थिए। स्रोतका अनुसार नेपाली सेनाका बलाधिकृत रथी शरद गिरीले संक्रमण नदेखिए पनि सरकारी तयारी मजबुत र व्यवस्थित बनाउन आवश्यक रहेको भन्दै लकडाउनसम्मकै कार्ययोजना बन्नुपर्ने बताउनु भएको थियो। उहाँले संक्रमण भित्रन नदिन नागरिकलाई सेन्टर एट होमको रणनीति लागू गर्नुपर्ने बताउनु भएको थियो। बैठकमा सहभागी अधिकांशले सेनाको सो प्रस्ताव जायज रहेको र त्यसअनुसार तयारी गर्न सुझाव दिएका थिए। प्राधिकरणका कार्यकारी निर्देशक अनिल पोखरेलले कोरोना विरुद्ध सरकारी तयारी प्रभावकारी र मजबुत रहेको तर आवश्यक परे लकडाउन नै गर्ने गरी प्रति कार्ययोजना बनाउन लागि बताउनुभयो। यसैबीच कोरोना संक्रमणको बढ्दो जोखिमसँगै दक्षिणी छिमेकी भारतसँगका सम्पूर्ण खुला सीमा निश्चित समयका लागि सिल गर्ने सहितको प्रस्ताव नेपालले भारतलाई पठाएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले संक्रमणको गाम्भीर्य र त्रासदीपूर्ण स्थितिमा नेपाल भारत खुला सीमाबारे थप गम्भीर हुनुपर्ने बताउँदै नेपालले सीमा व्यवस्थापनबारे साझा धारणा बनाउन भारतलाई पठाएको प्रस्तावमा जवाफ आइ नसकेको बताउनुभयो। मन्त्री गेवालीले भन्नुभयो, नेपाल र भारत दुवैतर्फ स्थिति बनिसकेको छ। खुला सीमामा कडाइका साथ व्यवस्थापन र अनुगमन हुनैपर्छ।
कोभिड-19 को संक्रमण भित्रिने हो कि भन्ने डरले पछिल्लो समय काठमाडौँ उपत्यकाबाट घरतर्फ जानेहरू बढेका छन्। काठमाडौँका नयाँ बस पार्क, कोटेश्वर, कलङ्की र सुन्धारा लगायत काउन्टरमा टिकट काट्ने यात्रुको भिड रहेको छ। पछिल्लो 2 दिन यता टिकट काट्ने यात्रुको संख्या ह्वात्तै बढेको यातायात व्यवसायीहरू बताउँछन्। केही यात्रुले टिकट नपाएको गुनासो समेत गरेका छन्। केहीले भने 2-3 दिन पछिको भए पनि टिकट लिइरहेको बताइएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख भीम प्रसाद ढकाल काठमाडौँभित्र नै र बाहिरिने यात्रुको संख्या बराबर जस्तै रहेको बताउनुहुन्छ। उहाँका अनुसार बुधबार काठमाडौँबाट बाहिरिने गाडीको संख्या 17,524 र भित्रिनेको संख्या 16,002 थियो। बिहिबार साँझसम्म अर्थात् हिजो साँझसम्म 16,824 यात्रुवाहक सवारी उपत्यकाबाट बाहिरिएका छन्। सोही दिन उपत्यका भित्रिने सवारी संख्या भने 13,452 रह्यो। हिजो मात्र 89,804 यात्रु बाहिरिएका छन्। 56,925 यात्रु भित्रिएको ढकालको भनाइ छ। यता यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमालले उपत्यकाबाट कति यात्रु बाहिरिए भन्ने बारे तथ्याङ्क आइ नसकेको, लगभग 1 लाखको हाराहारीमा गएको भन्ने सूचना पाएको बताउनु भएको छ। एक महिनासम्म देशभरका लागि रुट पर्मिट खुला गरिसकेका छौँ, उहाँले भन्नुभयो। यो अनुसार अघि बढ्छ। स्वास्थ्य विभागले भने 1-2 दिनभित्रमा यात्रु आउजाउ गर्ने नाकामा हेल्थ डेस्क राख्ने निर्णय गरेको छ।
कोभिड-19 संक्रमणलाई रोक्ने हेतुले सरकारले बन्द गर्ने भनेका भारतसँगका साना नाकाबाट निर्बाध आवागमन भइरहेको छ। आउजाउ रोक्न भन्दा स्थानीय सरकारहरू नाकामा हेल्थ डेस्क स्थापना गर्नतिर लागेका छन्। जिल्ला प्रशासकहरूसँग पनि यसबारे कुनै योजना छैन। विज्ञहरूले भने भारतमा प्रतिदिन फैलिँदै गएको संक्रमणले नेपालमा जुनसुकै बेला भयावह रूप लिन सक्ने भएकाले नाकामा कडाई गर्नै पर्ने बताएका छन्। शुक्रराज ट्रपिकल अस्पताल टेकुका चिकित्सक डाक्टर शेरबहादुर पुनले भन्नुभयो, दक्षिणतिर संक्रमणको संख्या बढ्दै जाँदा नाका खुल्ला भएपछि जोखिमको स्तर पनि बढ्दै जान्छ भन्ने जसले पनि बुझ्ने कुरा हो। महामारीबाट जोगिने हो भने सबै नाका बन्द गर्नै पर्छ। जुन सतर्कता हामीले विमानस्थलमा देखायौं त्यो स्थलमार्गमा पनि देखाएनौं भने ठूलो भूल हुनेछ। डाक्टर पुनले भने जस्तो सतर्कता सीमाका कुनै पनि नाकामा देखाइएको छैन। भारतसँग 60 किलोमिटर सीमामा जोडिएको प्रदेश 1 को मोरङका जोगबनी सहित मायागञ्ज, रंगेली, डाइनिया, डोरिया, चुनीबारी, तरिगामा, कदमाहा र चौकीघाट गरी 9वटा छोटी भन्सार नाकाबाट दिनहुँ हजारौं मानिसले ओहोरदोहोर पहिले जस्तै गरिरहेका छन्। प्रमुख जिल्ला अधिकारी मदन भुजेलले नाकाबाट आउजाउ रोक लगाउने कुनै तयारी नभएको बताउनुभयो। बन्द गर्ने निर्णय गरे यता जोगबनी नाकाबाट मात्रै हरेक दिन करिब 1500 जना आउजाउ गरिरहेका छन्। दार्जिलिङसँग जोडिएको पूर्वी इलामका माने भन्ज्याङ, हिले, छब्बिसे, शान्ति बजार लगायत नाकाबाट थुप्रै देशका सर्वसाधारण केही नभए जस्तै गरी वारीपारी गरिरहेका छन्। झापाका मेची पुल, केचना, घेराबारी, कुमरखोत तथा खजुरगाछी नाका पनि बन्द गरिएका छैनन्।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
जनताको अधिकार स्थापित गराउन र लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्न भन्दै गठन भएका 13वटा संवैधानिक आयोगमध्ये अधिकांश अहिले नेतृत्वविहीन अवस्थामा छन्। संविधान जारी भएको 4.5 महिनासम्म संवैधानिक आयोगहरू नै अपूर्ण हुँदा एकातर्फ संविधान कार्यान्वयन फितलो देखिएको छ भने अर्कोतर्फ जनताको समस्याहरू सम्बोधन हुन सकिरहेका छैनन्। नियुक्ति भएका पदाधिकारीमा पनि राजनीतिक ट्याग झुन्डिएपछि प्रभावकारी काम हुन नसक्नु स्वाभाविक हो। सरकार परिवर्तनसँगै मानसिक दबावमा पदाधिकारीहरू राजीनामासम्म दिन बाध्य हुने गरेका छन्, जसले कार्य सम्पादन भद्र गोलको अवस्थामा पुगेको छ। एक रिपोर्ट।
संविधान जारी भएको 4.5 वर्ष हुँदा समेत सरकारसँग प्रत्यक्ष सरोकार राख्ने संवैधानिक आयोगहरू पदाधिकारी विहीन छन्। 13 मध्ये राष्ट्रिय मानवाधिकार र लोकसेवा बाहेक सबै आयोगले तोकिएको कार्य सम्पादन गर्न सकेका छैनन्। समानता पिछडिएको वर्ग तथा क्षेत्रको प्रतिनिधित्व गर्ने आदिवासी जनजाति, दलित तथा महिला आयोगहरूले पूर्णता नपाउँदा गम्भीर प्रकृतिका मुद्दाहरू ओझेलमा छन्। संविधान अनुसार 29 असोज 2074मा आयोग सम्बन्धी ऐन जारी भएसँगै बनेको महिला आयोग अहिलेसम्म नेतृत्वविहीन छ। यो बीचमा महिलाका सवालमा थुप्रै गम्भीर घटनाहरू भए। महिला आयोगले गर्नुपर्ने धेरै महत्वपूर्ण कामहरू हुन सकेनन् भने नीतिगत कामहरू बन्न सकेका छैनन्। संवैधानिक आयोगको पदाधिकारी नियुक्तिमा ढिलाइ हुनु मुख्य सत्तारूढ र प्रतिपक्षको भागबण्डा नै हो। संवैधानिक आयोगको पदाधिकारी नियुक्ति प्रक्रियामा प्रधानमन्त्री केपी शर्मा ओलीले जति अग्रसरता देखाउनु पर्ने हो त्यो अग्रसरता न्यून हुँदा राज्यको महत्वपूर्ण मानेका आयोगहरू पदाधिकारी विहीन छन्। सत्तारूढ दलका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल।
माथिल्लो नेतृत्वको बीचमा खास गरी सत्तारूढ दल प्रतिपक्षको बीचमा एउटा सहमति हुनुपर्छ। त्यो सहमति बनाउने प्रयत्न जति अगाडि गर्नुपर्छ त्यो गर्ने काम भइरहेको छैन। त्यो भयो भने चाँडै भइहाल्छ। प्रधानमन्त्री नै अस्वस्थ हुनुहुन्थ्यो, अब उहाँको अपरेसन भयो, स्वस्थ हुनुभएको छ क्यार। उहाँले काममा फर्कने क्रममा यी कुराहरू अगाडि बढ्ला।
संविधानले संवैधानिक मान्यता दिएका दलित, महिला र आदिवासी जनजाति आयोगमा अध्यक्षसहित 4 जना सदस्य रहने संवैधानिक व्यवस्था रहेसँगै संवैधानिक आयोगमा अझै 40 पद रिक्त छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले वर्तमान सरकार नै संवैधानिक आयोगलाई पूर्णता दिने पक्षमा नरहेको आरोप लाउँछ। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्मा।
सरकारले मात्रै सबै कुरा गर्ने भन्ने हुँदै गर्दा त क्याबिनेटबाट निर्णय हुन्थ्यो। किन संवैधानिक परिषदहरूको सन्दर्भमा संवैधानिक परिषदको परिकल्पना गरियो र किन त्यसमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका प्रमुखहरू राखियो, किन प्रतिपक्षी दलको नेता पनि राखियो भन्दा राज्यका कतिपय निर्णयहरू साझा स्वामित्व बोधका साथ होस्, सबैले चाहिँ साझा जिम्मेवारी अनुभूति गरून्, त्यसको उच्च गरिमा रहोस् भन्ने खालको हो। त्यस कारणले गर्दा त्यो भागभन्डाको कुरो भन्दा पनि साझा सहमतिका साथ मानिसहरूको चयनको कुरा हो त्यो।
संवैधानिक आयोगले पूर्णता नपाउनुमा मुख्य सत्तारूढ दलको उदासीनता नै प्रमुख कारक हो भन्नेमा दुविधा छैन। विभिन्न कारण आलोचना खेप्दै आएको वर्तमान सरकारले आयोगको नेतृत्वका विषयमा कुनै चासो व्यक्त गरेको देखिँदैन। आयोग गठनमा राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य मोहना अन्सारीले सरकारको नेतृत्व गरेको राजनैतिक दलको इच्छा शक्ति कमजोर भएको तर्क गर्छिन्।
जसले बहुमत प्राप्त गरेर आएको राजनीतिक दल छ नि, त्यसले यो सन्देश सम्प्रेषण गर्न सक्नु पर्थ्यो। प्रशासन पनि त्यत्तिकै जिम्मेवार छ, संसद पनि त्यत्तिकै जिम्मेवार छ र अहिले जसले चाहिँ सरकारको नेतृत्व गरिरहेको छ त्यो पार्टी झनै जिम्मेवार छ। यसमा प्रशासनिक पक्ष सबैभन्दा ठूलो जिम्मेवार छ। फेरि त्यसले यी आयोगहरूलाई रुचाउँदैन। जुन दिनदेखि संविधानमा लेखिएको छ त्यही दिनदेखि उहाँहरूको दिमागमा यो कुरा छ।
संविधानको पूर्ण कार्यान्वयन भन्दै झ्याली पिटेको वर्तमान सरकारले नेतृत्व सम्हालेको 2 वर्ष बितिसक्दा पनि संवैधानिक आयोगमा पदाधिकारी नियुक्ति गर्न सकेको छैन। सरकारको काम कारवाहीमा प्रत्यक्ष वा परोक्ष सरोकार राख्ने र सरकारलाई नीतिगत कार्यान्वयनका लागि दबाव दिन सक्ने अधिकार पाएका संवैधानिक आयोग नै नेतृत्वविहीन हुनु संविधान कार्यान्वयनप्रति सरकार र राजनैतिक दल कति गम्भीर छन् भन्ने प्रश्न हुने संविधानविद विपिन अधिकारी बताउँछन्।
केवल अध्यक्षलाई मात्र या चाहिँ प्रमुख व्यक्तिलाई मात्र नियुक्त गरेर उद्देश्य पुरा हुँदैन। अनि बनाउँदाखेरि पनि सम्बन्धित क्षेत्रको पर्याप्त रूपमा प्रतिनिधित्व हुने गरी टिम बनाउनु पर्छ। डेडलाइन छैन, कट अफ डेट छैन भन्ने आधारमा यसलाई ढिलो ढालो गर्ने भन्दा पनि उचित रूपमा राम्रा मान्छेहरू ल्याएर यसलाई भर्ने हो र चाँडोभन्दा चाँडो हतियार प्रयोग गर्ने वातावरण निर्माण गर्ने।
संविधानमा संघीय संसदले ती आयोगहरू संविधान जारी भएको 10 वर्षपछि पुनरावलोकन गर्न सक्ने प्रावधान राखेको छ। तर संविधान जारी भएको 4.5 वर्ष पुग्दा पनि आयोगले नेतृत्व नपाउनु वर्तमान सरकारलाई सत्ता र राजनीतिक दलमा पदको लालचा मौलाएको प्रश्न देखिन्छ। संवैधानिक आयोगलाई कमजोर तुलाएर सरकार बलियो हुने होइन, बरु ती आयोगहरू बलिया भए सरकारी काम कारवाहीको रेखदेख पनि सहज हुने थियो। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
स्वास्थ्य मन्त्रालयले कोभिड-19 रोकथाम तथा उपचारका लागि सबै जनशक्तिलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। अस्पतालका शय्या, आईसीयू, भेन्टिलेटर, व्यक्तिगत सुरक्षा उपकरण तयारी अवस्थामा राख्न मन्त्रालयले भनेको हो। स्वास्थ्य संस्थामा कार्यरत सबै स्वास्थ्यकर्मीलाई अर्को आदेश नभएसम्म प्रसुति विदा, क्रिया विदा बाहेक अन्य विदा नलिन पनि मन्त्रालयले परिपत्र जारी गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कोभिड-19 को त्रास फैलिएसँगै पर्यटक आउन छाडेपछि धेरै होटल तथा रेस्टुरेन्ट क्षेत्र समस्यामा परिरहेका छन्। धेरैले कामदार तथा कर्मचारी कटौती गरी सामान्य सेवा सञ्चालन गरिरहेकोमा केही दिन अघिदेखि भने पूर्ण रूपमा बन्द नै गर्नु परेको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिले आवत जावत, भोज भतेर र 25 जना भन्दा बढी भेला हुन नपाउने निर्णय गरेसँगै हिजोबाट भने 5 तारेदेखि सामान्य होटल बन्द हुन थालेका छन्। अन्य उद्योग, व्यापार, व्यवसाय समेत बन्द गर्न थालिएको विवरण प्राप्त भएको छ। कोरोनाको प्रभावका कारण बौद्ध स्थित 5 तारे होटल हायात रिजेन्सी शनिबारदेखि अस्थायी रूपमा बन्द हुने भएको छ। होटलका जनसम्पर्क निर्देशक गोविन्द राम परियारका अनुसार व्यवस्थापनले करिब 6 हप्ताका लागि होटल बन्द गर्ने निर्णय गरेको हो।
सरकारले कोभिड-19 को संक्रमण रोकथामका लागि 25 जना भन्दा बढी भेला हुन नपाउने निर्णय गरे पनि देशका अधिकांश कारागारमा भने सयौंको संख्यामा कैदीबन्दी एउटै कोठामा बसिरहेका छन्। त्यहाँ सरुवा रोगको सबैभन्दा बढी संक्रमण फैलिने जोखिम छ। 72 जिल्लाका 74 कारागार र 8 बाल सुधार गृहमा 1282 विदेशी सहित 24,680 कैदीबन्दी र तिनमा आश्रित 90 जना बालबालिका रहेका छन्।
चितवनको भरतपुर महानगरपालिकाले कोभिड-19 का शंकास्पद वा संक्रमितको उपचार गर्न 72 घण्टामै अस्थायी अस्पताल बनाएको छ। भरतपुर 10 स्थित चितवन प्रदर्शनी केन्द्र एक्सपो सेन्टरमा बनाइएको अस्पताल आजैबाट सञ्चालनमा ल्याइने मेयर रेणु दाहालले बताउनुभयो। 70 बेडको अस्पताल सञ्चालन गर्ने भनिए पनि तत्कालका लागि 50 बेडबाट सेवा सुरु गर्न लागि उहाँले जानकारी दिनुभयो।
कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिएसँगै 50 दिनदेखि बन्द चीनतर्फको रसुवागढी र तातोपानी नाका खोल्न सरकारले गृह कार्य थालेको छ। चिनिया पक्षले माघ 15 देखि बन्द यी दुई नाका खुलाउनु पर्ने दबाव बढाएपछि त्यसको गृह कार्य सुरु गरिएको हो। यसबारे छलफल भइरहेको अर्थमन्त्री युवराज खतिवड़ाले संचार मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो।
नेपाली सेनाले कोभिड-19 रोकथाम र नियन्त्रणको तयारीमा मुख्यालयदेखि 8 पृतना सहित विभाग, महानिर्देशनालय, निर्देशनालय, बाहिनी, गढ गुल्मदेखि जिल्लाका युनिटसम्मलाई हाई अलर्टमा राखेको छ। आवश्यक परे लकडाउनसम्मको स्थिति आकलन गरेर सेनाले गृह कार्य गरिरहेको छ। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेका अनुसार सेनाले चरणबद्ध रूपमा के के गर्ने भन्ने विषयमा रणनीति बनाएको छ।
कोभिड संक्रमण बढ्दै जाँदा कतार सरकारले भीडभाडमा गएको भन्दै पक्राउ गरिएका मध्ये 150 जना नेपाली कामदारलाई हिजो डिपोर्ट गरी नेपाल पठाएको छ। उनीहरू कतार एयरवेजको उडान नम्बर 644बाट काठमाडौँ आएका हुन्। कतारले यसअघि पनि 250 जनालाई डिपोर्ट गरेको थियो। यस्तै साउदी अरब स्थित नेपाली दूतावासले कोरोना भाइरसबारे भ्रमपूर्ण सूचना फैलाउनेलाई 5 वर्ष जेल र 30 लाख रियाल जरिवाना रहने भन्दै नेपाली कामदारलाई सूचित गरेको छ।
संक्रमण फैलिएपछि युरोपका सबै नेपाली दूतावास बन्द गरिएका छन्। कर्मचारी नै संक्रमित हुन सक्ने त्रासले नेपाली दूतावास बन्द गरेर अत्यावश्यक सेवा टेलिवर्क, इन्टरनेट, टेलिफोन मार्फत दिन थालिएको छ। दूतावास आउने सेवाग्राही र आफ्नै कर्मचारी पनि संक्रमित हुन सक्ने त्रासले दूतावास बन्द गरी टेलिवर्क थालेको प्यारिस स्थित नेपाली दूतावासका राजदूत दीपक धितालले बताउनुभयो।
अस्पतालमा हुने सर्वसाधारणको भिडले कोभिड-19 सर्ने जोखिम बढी हुने भनिए तापनि सरकारी अस्पतालमा आगन्तुकको ज्वरो नाप्ने र परामर्श गर्ने स्क्रिनिङ काम हुन सकेको छैन। थर्मल गन र जनशक्ति अभावले संवेदनशीलता अपनाउन नसकिएको अस्पताल प्रशासनहरूले जनाएका छन्।
नेपाल सरकारले कोरोना भाइरस कोभिड-19 रोकथाम र नियन्त्रणका लागि आवश्यक अनुभव आदान प्रदान र मेडिकल सहयोगको माग गर्दै चीनलाई औपचारिक पत्रचार गरेको छ। चीन सरकारले आवश्यक मेडिकलदेखि प्राविधिक जनशक्ति सहितको सहयोग दिने प्रस्ताव नेपाल सरकारलाई गरेको थियो। नेपालले सहयोग लिने सूचीको विषयमा भने दुई मुलुकका स्वास्थ्य अधिकारीबीच आज हुने भिडियो कन्फरेन्समा छलफल हुनेछ। त्यसक्रममा अनुभव आदान प्रदान र सहयोगको विषयमा कुरा हुने परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो।
भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल र कृषि विकास बैंक तालिम केन्द्रको गेस्ट हाउस भवनमा क्वारेन्टाइनको व्यवस्था गर्ने भएको छ। कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको डेन्टल र फिजियोथेरापीको लागि निर्माण गरेको दुई तले भवनलाई क्वारेन्टाइनको रूपमा प्रयोग गर्ने जनाइएको हो।
विश्वभर फैलिएको कोभिड-19 को संक्रमणबाट जोगिन सेयर ब्रोकर कार्यालयमा भिड नगर्न धितोपत्र बोर्डले निर्देशन दिएको छ। लगानीकर्ताले केही दिन सेयर कारोबार नै बन्द गर्न माग गरेपछि बोर्डले ब्रोकर कार्यालयमा अनावश्यक भिड नगर्न र सुरक्षाका उपाय अपनाउन भनेको हो।
सरकारले आज राति 12 बजेपछि विदेशी नागरिकको आवागमनमा कडाई गर्ने निर्णय गरे पनि नागरिक उड्डयन प्राधिकरणले देशकै एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भने पूर्ण रूपमा बन्द नहुने जनाएको छ। प्राधिकरणका अनुसार ब्याङ्ककको थाई एयर, चीनका एयर चाइना, चाइना साउदर्न र चाइना इस्टर्न तथा सिङ्गापुरको सिल्क एयरका उडानहरू नियमित हुनेछन्। कोभिडकै त्रासमाझ संक्रमणको भय बढेपछि नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचन पनि चरेको छ। चैत्र 28 र 29 गते हुने भनिएको निर्वाचन जेठ पहिलो साता हुने भएको हो।
बागमती प्रदेशका स्थानीय तहका पदाधिकारीहरूको सेवा सुविधा बढेको छ। प्रदेशसभाको हिजोको बैठकमा स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सेवा सुविधा सम्बन्धी ऐनको संशोधित विधेयक पारित भएको हो। प्रदेश मामिला समितिमा दफावार छलफलपछि पदाधिकारीको सुविधा बढाउने विधेयक पारित भएको छ। गाउँपालिकाको वडा अध्यक्षले 4000 रुपियाँ प्रस्ताव गरेकोमा 7000 रुपियाँ कायम गर्दै विधेयक पारित भएको छ। नगर र उपमहानगरपालिकाको वडा अध्यक्षले भने 4500 रुपियाँ पाउने भनिएकोमा 7500 र महानगरपालिकाका वडा अध्यक्षले 5500 रुपियाँ पाउने भनिएकोमा 7500 रुपियाँ निर्धारण गरिएको छ। यस्तै सबै पदाधिकारीहरूको यात्रा बीमाको प्रावधान भने हटाइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सूचना तथा संचार प्रविधि मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा आपूर्तिमा समस्या हुन नदिन खाद्य व्यवस्था तथा व्यापार कम्पनीले उपत्यकाका 5 ठाउँमा सहुलियत पसल सञ्चालन गर्ने बताउनु भएको छ। तर उहाँले त्यसो भने पनि खाद्य व्यवस्था कम्पनीले विगतदेखि नै 3 ठाउँमा पसल चलाइरहेको छ। कम्पनीले थापाथली, गोदाम, नक्खु र रामशाह पथमा पसल सञ्चालन गरिरहेको छ।
आत्मविश्वास र सुन्दरता निखार्न तपाईलाई चाहिन्छ टर्मरिक र एल्मन्ड्सको प्राकृतिक गुण सहित चन्दनयुक्त औरा ब्युटी सोप।
सानिमा लाइफ प्रस्तुत गर्दछ रु 70 ग्यारेन्टी बोनसका साथ सानिमा जीवनश्री बीमा योजना।
सानिमा लाइफ इन्सुरेन्स, निश्चिन्त भव।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। निर्भया बलात्कार काण्डका 4 जना दोषीलाई आज बिहान फाँसी दिइएको छ। भारतीय समयअनुसार बिहान 5:30 बजे दिल्ली स्थित तिहार जेलमा उनीहरूलाई फाँसी दिइएको हो। बलात्कार घटनाका दोषीहरू विनय शर्मा, पवन गुप्ता, मुकेश सिंह र अक्षय कुमारलाई तिहार जेलमा पवन जल्लादले झुन्डाएका हुन्। सन् 2012 को डिसेम्बर 16मा साथीसँग बसमा हिँडिरहेका बेला 23 वर्षीय युवतीमाथि 6 जनाले सामूहिक बलात्कार गरेका थिए। ती युवतीमाथि रडले आक्रमण गर्दै बलात्कार गरेका थिए। घटनाको 11 दिनपछि युवतीलाई उपचारका लागि सिंगापुर लगिए पनि त्यसको 2 दिनपछि उनको मृत्यु भएको थियो। निर्भया बलात्कार काण्ड र हत्याकाण्डका दोषीहरूलाई फाँसीबाट बचाउनका लागि दिल्ली हाइकोर्टको ढोका ढकढकाए पनि न्यायाधीशहरू मनमोहन र सञ्जीव नरुलाको इजलासले याचिका खारेज गरिदिएको थियो। दोषीहरूका वकिल एपी सिंहले सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा पटियाला हाउस कोर्टले फाँसीमा रोक नलगाएको भन्दै दिल्ली हाइकोर्टमा याचिका दायर गरेका थिए। दिल्ली हाइकोर्टले याचिका खारेज गरेपछि दोषीहरूका वकिल अन्तिम अस्त्र प्रयोगका लागि मध्यरातमा सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्च अदालतका न्यायाधीश भानुमतीको अध्यक्षतामा रहेको विशेष इजलासले पनि दोषीहरूको तर्फबाट पेश गरिएको दलिल कमजोर भएको उल्लेख गर्दै याचिका खारेज गरिदिएपछि उनीहरूलाई फाँसी दिएको हो। यसअघि पनि उनीहरूले विभिन्न समयमा कानुनी अधिकारको प्रयोग गर्दै अदालतको ढोकामा पुगेका थिए। यसअघि राष्ट्रपति रामनाथ कोविन्दकोमा सजाय माफका दया याचिका पठाएको भन्दै अदालतले मार्च 2 मा फाँसीमा रोक लगाएको थियो। उनीहरूलाई मार्च 3 मा फाँसी दिँदै थियो, तर अदालतले मार्च 5 मा चौथो पटक मृत्युदण्ड दिइने मिति तय गरेको थियो।
भारतकै अर्को प्रसङ्ग, भारतले आइतबार 14 घण्टा जनता कर्फ्यू घोषणा गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो देशवासीका नाममा सम्बोधन गर्दै त्यस दिन बिहान 7 बजेदेखि साँझ रातिको 9 बजेसम्म अत्यावश्यक काममा बाहेक घर बाहिर ननिस्किएर जनता कर्फ्यू पालना गर्न आग्रह गर्नुभएको हो।
अब खेल प्रसङ्ग। इङ्ग्लिस फुटबलको स्थगन मिति लम्बाएर कम्तीमा अप्रिल 30 पुर्याइएको छ। कोरोना भाइरसको विश्वव्यापी त्रासका कारण प्रिमियर लिग र इङ्ग्लिस फुटबल लिगको हिजो बसेको आपतकालीन बैठकले यस्तो निर्णय गरेको हो। English Football Association, Premier League, EFL तथा खेलाडी र व्यवस्थापकको समूहको संयुक्त प्रेस विज्ञप्तिमा भनिएको छ, इङ्ल्यान्डमा हुने व्यावसायिक फुटबल खेल अप्रिल 30 सम्म स्थगन गर्न हामी सामूहिक रूपमा सहमत भएका छौँ।
जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अपराह्न पहाडी भूभागका केही स्थानमा मेघगर्जन सहित वर्षा र चट्याङको सम्भावना रहेको छ। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 7 मिनटमा भए पनि सूर्यास्त भरे साँझ 6 बजेर 15 मिनटमा हुनेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केसु र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।